भारत र पाकिस्तान बीचको राजनैतिक सम्बन्ध सधैँ तिक्ततापूर्ण नै रहँदै आएको छ। अझ गएको मे महिनामा छेडिएको पहलगाम युद्धले दुवै देशबीच झनै तिक्तता बढाएको छ। यसले जनस्तरसम्म असर पुर्याएको छ। यहाँसम्म कि दुवै देशका नागरिकदेखि खेलाडीहरू एकअर्कालाई देखि नसहने स्थितिमा पुगेका छन्। जुन कुराको झल्को यसपटकको एसिया कप सुरु हुनु अगावैबाट खेल र खेलाडीहरूमा प्रत्यक्ष देखिँदै आएको छ। एकअर्का विरुद्ध मैदानमै नउत्रने अडान लिएका दुवै टोली अन्ततः मैदानमा त उत्रिए, तर दुवै युद्ध मैदानमै उत्रिए जसरी खेले, जसले केही न केही विवाद देखि नै रह्यो। त्यस्तै विवाद गत आइतबारको खेलमा पनि देखियो। भारतीय खेलाडीहरू आक्रोशित रूपमा मनमा रिस राखेर खेलेपछि ह्यान्डसेक विवाद बाहिर आएको प्रश्न देखियो। दुबईमा जारी एसिया कपमा ह्यान्डसेक विवादपछि सुपर फोर खेलमा देखिएका व्यवहारका कारण फेरि विवाद चुलिएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले पाकिस्तानका खेलाडी हरिश रौफ र साहिबजादा फरहान विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीमा आधिकारिक उजुरी दिएको छ। उजुरी बुधबार इमेल मार्फत पठाइएको र आईसीसीले प्राप्त गरेको पुष्टि भएको छ। फरहानले अर्धशतकपछि गरेको सेलिब्रेसन र रफले दर्शकतर्फ गरेको इशारा विवादास्पद भएको भन्दै उजुरी परेको बताइएको छ। यदि दुवै खेलाडीले आरोप अस्वीकार गरेमा उनीहरूलाई म्याच रेफ्री रिची रिचर्डसन अगाडि सुनवाईमा हाजिर हुनुपर्ने हुन सक्छ। यसैबीच पाकिस्तानी क्रिकेट बोर्ड पीसीबीले पनि भारतका कप्तान सूर्यकुमार यादव विरुद्ध उजुरी दिएको खबर आएको छ। उनले सेप्टेम्बर 14मा पाकिस्तान विरुद्धको जित पहलगाम आतंकवादी आक्रमणका पीडितका परिवार र भारतीय सुरक्षाकर्मीहरूलाई समर्पण गरेका थिए। पाकिस्तानले यसलाई राजनीतिक टिप्पणी भएको दावी गरेको छ। खेल मैदानमा पनि दुवै पक्षबीच तनावपूर्ण दृश्य देखिएको थियो। पाकिस्तानका बलर शाहीन अफ्रिदी र रफ तथा भारतका ओपनर अभिषेक शर्मा र शुभमन गिलबीच पटक पटक वाक युद्धको अवस्था देखिएको थियो। यसअघि पनि एसिया कपमा दुवै टोली बीचको खेल राजनीतिक तनावका कारण विवादित बनेको थियो। यसअघिका खेलमा खेल सकिएपछि भारतीय खेलाडीहरूले पाकिस्तानी खेलाडीहरूसँग हात मिलाउन अस्वीकार गरेपछि घटनाले थप चर्चा पाएको थियो। भारतीय कप्तान सूर्यकुमार यादवले यो कदम एउटा विरोध प्रदर्शन भएको बताएका थिए। उता खेलमा पाकिस्तानलाई 7 विकेटले हराएपछि कप्तान यादवले जितलाई मे महिनामा दुई देशबीच भएको सीमा विवादको सही जवाफ भएको बताएका थिए। हाम्रो सरकार र बीसीसीआईले यो खेल खेल्ने निर्णयमा सहमति जनाएका थिए। हामी यहाँ खेल खेल्न आएका थियौं र हामीले उनीहरूलाई सही जवाफ दियौं, यादवले भने। खेल सकिएपछि भारतीय कप्तान यादव आफ्नो ब्याटिङ पार्टनर शिवम दुबेसँगै मैदानबाटै बाहिरिएका थिए। जबकि सामान्यतया खेलपछि दुवै टोलीका खेलाडीहरूले एक आपसमा हात मिलाउने चलन भए पनि भारतीय टोलीका खेलाडीहरूले एक आपसमा मात्रै हात मिलाए र सिधै ड्रेसिङ रुममा गए। यता पाकिस्तानी खेलाडीहरू भारतीय टोलीको प्रतीक्षामा रहे पनि उनीहरूले हात मिलाएनन्। यस विषयमा किन हात नमिलाएको भनेर सोधिएको प्रश्नमा भारतीय कप्तान यादवले भने, जीवनमा केही कुराहरू खेल भावना भन्दा माथि हुन्छन्। हामी पहलगाम आतंकवादी हमलाका सबै पीडित र उनीहरूका परिवारको साथमा छौं। यो जित हामी हाम्रा बहादुर सेनालाई समर्पित गर्छौं, जसले अपरेसन सिन्दूरमा भाग लिएका थिए। यादवको भनाइ अनुसार यो घटना अप्रेल 22मा भारतीय प्रशासित कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको बदला हो, जसमा 26 जनाको ज्यान गएको थियो। भारतले यस हमलामा पाकिस्तानको संलग्नता रहेको आरोप लगाएको थियो। यसै विवादका कारण दुई देशबीच हवाई हमला भएको थियो। यता भारतीय टोलीले हात मिलाउन अस्वीकार गरेपछि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका प्रबन्धक नवेद अक्रम चिमाले म्याच रेफ्री एन्डी पाइक्रफ्टसँग विरोध दर्ता गराएका थिए। पाकिस्तानका प्रशिक्षक माइक हेसनले भारतीय खेलाडीहरू हात नमिलाई नै ड्रेसिङ रुममा गएको पुष्टि गरेका छन्। एसियाली क्रिकेट काउन्सिल एसीसीका अध्यक्ष तथा पीसीबीका अध्यक्ष मोहसिन नकवीले पनि यस घटनामा निराशा व्यक्त गर्दै खेलमा राजनीति मिसाउनु खेल भावना विरुद्ध भएको बताएका थिए। खेलमा भारतले पाकिस्तानलाई हराएको थियो। भारत फाइनलमा प्रवेश गरिसकेको छ। सुपर फोर अन्तर्गत बुधबार राति भएको खेलमा बंगलादेशलाई 41 रनले पराजित गर्दै भारत एक खेल अगावै फाइनल पुगेको हो। भारतले दिएको 169 रनको लक्ष्य पछ्याएको बंगलादेश 19 ओभर 3 बलमा 127 रनमा अल आउट भयो। बंगलादेशका ओपनर शेफ हसनले सर्वाधिक 69 रन बनाए पनि अन्यबाट उल्लेख्य योगदान हुन सकेन। परवेज हसन इमोनले 21 रन बनाए। भारतका कुलदीप यादवले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिए। जसप्रीत बुमराह र वरुण चक्रवर्तीले 2-2 तथा अक्षय पटेलले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। ओपनर अभिषेक शर्माले 75 रन बनाए। हार्दिक पाण्ड्याले 38 रन बनाए। बंगलादेशका रिशाद होसेनले 2 विकेट लिँदा तन्जिम हसन साकिब, मुस्तफिजुर रहमान र मोहम्मद सैफुद्दीनले 1-1 विकेट लिए। यो सँगै सुपर फोरमा 2 खेलमा 4 अङ्क जोडेको भारत फाइनलमा पुगेको छ। भारतले अब श्रीलंकासँग भोलि खेल्न बाँकी छ। श्रीलंका भने नतिजासँगै बाहिरिएको छ। अब सुपर फोरमा बंगलादेश र पाकिस्तान बीचको खेलको विजेता फाइनलमा पुग्ने अर्को टोली बन्नेछ। यो खेल आज बेलुकी 8:15 बजे दुवै रंगशालामा हुनेछ।